फिलहाल हामी पासपोर्ट बिनाको कन्ट्रीको छेउमा छौँ, भिजा पनि चाहिँदैन। सोल्टीहरूले चाहिँ हामीलाई ओभर दामी गाडी अब क्याम्परमा चढेर गइँदैछ गाइस, ब्यागहरू माथि राख्यो। ल्यान्डु त कहाँ गएको जस्तो लाग्यो तपाईँलाई?
बिहामा चाहिँ होइन,
टाढै कहाँ टुर जस्तै लाग्दैछ मलाई त।
यो नेपाल चाहिँ
ए यता नेपाल,
यो नेपाल चाहिँ
ए यता चाहिँ नेपाल रहेछ गाइस। सुकिया उपर दार्जिलिङ, यता माने भन्ज्याङ उपर नेपाल बोर्डर त्यहाँनिर।
हामी यहाँ सन्दकपुर पनि जाने ट्राई गर्छ, तेलले पुग्यो भने।
के पुग्यो भने यहाँबाट सन्दकपुर चाहिँ त्यति टाढो छैन रहेछ। सोल्टीहरू हुनुहुन्छ यसो हेलो भन्नु। Yes, hello and namaste सबैजनालाई, welcome back to another episode of Love the Vlogs, old vibe with good style, watch Love the Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज भ्लग डाइरेक्ट गाडीबाट गरेको छु र आज फर the first time भन्दा पनि फर्स्ट टाइम त होइन, धेरैचोटि गएको हो दार्जिलिङ। अन्त त्यसै ब्युटिफुल पिपल, मसँग मेरो पुरै सिरवानीको पल्टनहरू छ, हामी सबैजना जाँदैछौँ बिहामा। कसको बिहामा गएको, कहाँ गएको त्यो चाहिँ यो भ्लगको अन्तमा भन्नेछु। तबसम्म तपाईँहरू धैर्य धारण भएर बसिदिनुहोस् होला भन्ने चाहन्छु है। अन्त त्यसरी नै तपाईँले हिजोको भ्लगमा धेरै माया दिनुभएको छ। अन्त डेली भ्लग गर्छु भनेको थिएँ, त्यसले गर्दाखेरि गर्दैछु। यो भ्लगमा तपाईँहरूले प्रमिला र नानी देख्न सक्नुहुँदैन, त्यसमा I'm really sorry. अन्त मेरो साथीभाइको इन्ट्रोडक्सन दिनु पर्दा एके अनुकञ्च,
हेलो
यता हाम्रो विवेक मगर बुढो, सुनिल डोमजन, यता हाम्रो विशाल साथी, विशाल साथी एक लुक हानिदिउँ। अब रोड हेरिहाल्नु।
ओए अगाडि हेर, अगाडि हेर, अगाडि।
यता मेरो दाजु, तपाईँको जन्ती जान्नुपर्ने, अर्काकै बिहा भयो त हौ दा।
हेलो।
सो गाइस, अहिले चाहिँ हामी यता टिस्टा उकालो लागिसकेको छौँ सबैजना। अघि बिहानै 5:30तिर हिँडेको, अन्तको फिलहाल अहिले हामी यहाँ टी गार्डनहरू आइपुग्यो। दामी भ्यू आइरहेको छ ब्युटी पिपल। दार्जिलिङ जाँदैछौँ। अन्तको बिहा घर चाहिँ हाम्रो कसैको हो होइन, एकदम राम्रो मान्छे गइन्छ, तपाईँहरूलाई पनि देखाइन्छ। अन्त अब हामी अहिले यहाँ छौँ पेसोक उकालोमा जाँदैछौँ। धेरै बाद पहिला म स्कुल टाइममा खुस हामी सबैजना यो बाटो चाहिँ मिरिक गएको थियो। सो आज आधी बाटो कुदाएँ, त्यहाँदेखि डर लाग्यो दार्जिलिङतिर कुदाउनु हो, अन्त विशालले कुदाउँदैछ अहिले फिलहाल।
भिडियो फेसबुक हेर्नु यसलाई भन्दो रहेछ नि त, कुन चाहिँ ओह्रालो भन्नु फेसबुक भनेको यो रहेछ नि त।
सो त्यसो भिडियो पिपल, तपाईँहरूलाई अहिले माथि लप्चूतिर गएर भेट्छु। अहिलेको लागि चाहिँ bye bye. So yes, welcome back guys. अहिले चाहिँ हामी लप्चू आइपुग्यौँ। भनिदिइहाल गाडी के भयो ए यसको
यो गाडी मलाई ठिक लागेन भन्ला त आरपिएम होइन, युट्युबमा हेर्दा चाल पाइहाल्छ आरपिएम किन।
लागेन। हामी यो उकालो आएको, त्यो उकालो आएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ खोइ अब सानै त्यो चोक खाएको जस्तै हुँदैछ, उही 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 भयो। तर एउटा कुरा गाइस, मलाई कञ्चनजङ्घाले छोडेन। हिजो पनि नाथाङ भ्यालीबाट कञ्चनजङ्घा हेरिरहेको थिएँ, आज पनि हाम्रो पारी देख्दै गरेको चाहिँ तपाईँहरूको नाम्ची हो। अहिले हाम्रो केटाहरू यहाँ सबैजना यसो फ्रेसअप हुनु निस्किरहेको छ। लु हेरिहाल युट्युबमा जानुपर्ने टाढै हो, गाडीले यहीँ अलिक धोका देला जस्तो छ, किन धेरै बाटो आयो नि त मेरो यहाँ हाम्रोमा गाडी, त्यहाँ के भएको कसो भएको थाहा थिएन। अन्त त्यही छ भिडियो पिपल। अब हामी यहाँनिर खाजासाजा खाने रोकिहाल्यौँ एकछिन बिसाएर, चिया खाजाहरू खाएर चाहिँ हामी फर्किने, ए फर्किने अरे बिहामा जाने।
One eternity later.
भित्ताको डल्लो
So hello guys, welcome back. अहिले चाहिँ म यस्तो जग्गा आइपुगेको छु माने भन्ज्याङ। मेरो राइटपट्टि छ इन्डिया, लेफ्टपट्टि चाहिँ नेपाल। फेरि इन्डियाको फ्ल्याग छ त त्यहाँ त। अन्त त सटन त्यस्तै रहेछ यहाँनिर, कहाँनिर दाले भन्नुहुँदैछ हाम्रो ल्यान्डुप दाले। सो मैले यो जग्गाहरू चाहिँ पोस्टमा मात्रै देखेको थिएँ, आज मेरो पल्टनहरूसँग देखेको छु है।
ओ नेपालको गाडी हेर, हेर अब नेपालको गाडी
हेरौँ हेरौँ, ओ नेपालको गाडी रहेछ यहाँ, सन्दकपुर जाने बाटो पनि रहेछ यो चाहिँ, नेपालको गाडी रहेछ हो। अन्तको बाटो चाहिँ साह्रै सानो रहेछ यहाँतिर, साह्रै सानो बाटो।
मेरोमा पनि थियो 5 रुपियाँहरू 10 रुपियाँहरू।
अब जग्गा यस्तै हो, साँगुरै हुन्छ हो। यो भित्ताको होला त नेपाल है।
नेपाल हो, सबै नेपाल हो। त्यो भित्र सबै नेपाल हो।
आइआइआइआइ खोइ
ल्यान्ड रोभर हो, ल्यान्ड रोभर।
हाम्रो ल्यान्ड रोभर ऊ guys, land rover,
होइन, कता बाटो अब
उता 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 उता
यता?
land rover ऊ ल्यान्ड रोभर, ल्यान्ड रोभर।
उँभो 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 सिधा।
खोइ त्यो बोर्डर चाहिँ कहाँ छ यता र उता? भित्ताकै नेपाल होला है। खोइ कहाँ?
उनी अगाडि
ए ओके ओके ओके। ए यता हाम्रो उही मान्छे होला है पछाडि। Left side Nepal, right side India. फिलहाल हामी पासपोर्ट बिनाको कन्ट्रीको छेउमा छौँ, भिजा पनि चाहिँदैन। हाम्रै दाइ भाइको गाउँ हो। जतिजनाले पनि नेपाल र यो जग्गाबाट हेर्नुहुँदैछ माया दिनुहोस् होला।
हेलो
जग्गा चाहिँ साह्रै साँगुरो, साह्रै साँगुरो।
यो नेपाल चाहिँ
ए यता नेपाल,
यो नेपाल चाहिँ
ए यता चाहिँ नेपाल रहेछ गाइस। हामी चाहिँ यता इन्डियापट्टि छौँ।
फिलहाल जाँदैछौँ
भाइ यहाँ अलिक अगाडि गाडी रोक ल।
बतासे भन्ने जग्गा होइन, हामी बतासे भन्ने जग्गा जाँदैछौँ।
पैसा नि त
त्यहाँनिर बिहामा र कस्तो बिहा कहाँ बिहा तपाईँहरूलाई अहिले देखाउँदैछु।
अलिक अगाडि नो पार्किङ, अलिक अगाडि रोक न, अलिक पर।
अन्तको त्यही गाइस हेरिदिउँ के कसो है। नयाँ हुनुहुन्छ भने do like subscribe to our channel Love the Vlog. So अहिले चाहिँ ब्युटिफुल पिपल हामी छौँ माने भन्ज्याङ। अन्तको यहाँ मेरो लेफ्टपट्टि चाहिँ छ यहाँको ग्राउन्ड। हाम्रो आनुमले पनि यहाँ फुटबलको बिगिनिङ यहीँबाट गर्नुभएको अरे होइन। यङ हाम्रो आनुम 20-21 वर्षको जवान केटा हुँदा फर्स्ट गोल्ड कप।
फर्स्ट गोल्ड कप यहीँ खेलेको। दुई जग्गा आइन, एउटा सन्दकपुर यो माथि जाने, एउटा यो ठाउँ फुटबल खेल्ने, त्यति मात्र।
कसलाई लगिदिएको?
अब आउने
होइन,
गोल खेप खाने को थियो?
इच्छा छ
150।
यहाँ पनि गोली चाहिँ दामी हुन्छ गाइस।
आनन्दसँग।
माने भन्ज्याङको ग्राउन्ड चाहिँ यही हो, यतापट्टि मजाको ग्राउन्ड छ हो। अन्त अहिले चाहिँ हामी जाँदैछौँ अब यता बतासे। तपाईँलाई के छ त यहाँसम्मको टुर?
यसो यसो यसो
ठिकै छ। अब यहाँदेखि ओह्रालोको बाटो चाहिँ हेरौँ कस्तो छ। अहिले त अब घिउ जस्तो रोडमा थियो, अब चाहिँ घोडा कुदाउने रोडमा हिँड्नुपर्छ।
यसो हो। भोलि तेलले पुग्यो भने चाहिँ है हामी यहाँ सन्दकपुर पनि जाने ट्राई गर्छ, तेलले पुग्यो भने।
के पुग्यो भने यहाँबाट सन्दकपुर चाहिँ त्यति टाढो छैन रहेछ। यहाँ पर आइपाएँ मैले, याद पाएँ। यहाँ माथि रिम्बिकहरू रहेछ। रिम्बिक चाहिँ मैले भिडियोहरूतिर दिएको थिएँ, राम्रो जग्गा लाग्छ यो जग्गा पनि। म यो भन्ने याद थिएन यहाँ भनेर, तर आएर मलाई खुसी लाग्यो, आउनु पाएँ है। कतिजना यहाँबाट हेर्नुहुँदैछ, माया दिनुहोस् होला, खुसी लाग्यो तपाईँहरूको जग्गामा आएर। अन्त त्यही छ, अब तपाईँहरूले एकछिनतिर भेट्छु। यो भ्लग यस्तै हुन्छ है। सोलो ब्युटिफुल पिपल, अहिले चाहिँ हामी मजुवा भन्ने गाउँमा आइसक्यौँ र हामीलाई लिनु यहाँ हाम्रो सोल्टीहरू आउनु भएको छ। सोल्टीहरूले चाहिँ हामीलाई ओभर दामी गाडी अब क्याम्परमा चढेर गइँदैछ गाइस। ब्यागहरू माथि राख्यो। ल्यान्डु त कहाँ गएको जस्तो लाग्यो तपाईँलाई?
बिहामा चाहिँ होइन,
टाढै कहाँ टुर जस्तै लाग्दैछ मलाई त। सोल्लु म बसौँ उहाँ भ्लग गर्दै। सन्दकपुरको लाइट हुँदैछ गाइस यहाँनिर। हाम्रो यता सोल्टीहरू हुनुहुन्छ, यसो हेलो भन्नु।
मेरो माथि बस्छस्? होइन, मेरो फोनमा रिङ गर न भनेको।
अब आज गइन्छ यहाँबाट।
ए होइन, सन्दाको फोनमा
अफ रोड छ है। कति यसो अन्दाजी कति होला?
खोइ
आधी घन्टा भनौँ न।
आधी घन्टामा हामी बिहा घर पुग्छौँ। अहिलेसम्म भनेको छुइनँ गाइस कहाँ गएको भनेर।
ब्यागमा हालेछ, ब्यागमा छ भने तिमी पल्ट्यो फेरि।
अब तपाईँलाई एकछिनतिर भेटौँला। हामीले यहाँ कोपाको घरमा गाडी यहाँ राखेर यहाँबाट गएको
गाडीबाट त निकालिदिएको मैले।
ब्यागमै छ, ब्यागमै।
है त गाइस। बाई गाइस। आजको बिहा घर चाहिँ हाम्रो मेमोरी नै हुने रहेछ। यतिको रोडमा गइ हुँदैछ हाम्रो पछाडि पल्टनहरू यहाँ टन्नै बसिरहेको छ। के भन्नु छ तँलाई?
अरे
टट्टी आएछ नभने फेरि।
विवेकले त विचार बोकेर झर्नु लागिसक्यो।
लो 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 गाइस, मजा आयो। जे गरे पनि जहाँ पनि जाँदैछौँ दामी जग्गा जाँदैछौँ है। सो तपाईँहरू अहिलेको लास्टसम्म लास्टमा चाहिँ याद पाउनुहुन्छ कहाँ हो भनेर। बाटो यस्तै छ रमाइलो। फोर will power लाएर हिँडेको उकालो चाहिँ अब। डोमजर ओए डोमजर, के अरे पानी कहाँ पाइछ अरे?
पानी उतै खाएर आएको, यहाँ के पानी खानु? बिहार सड्काउने हो।
So yes hello guys, welcome back. अहिले भइसकेको छ बेलुका, घाम डाँडा माथि त्यो मुनि झर्ना आँट्यो र हाम्रो पारी देख्दै गरेको यो भ्यू चाहिँ रहेछ दार्जिलिङ। यतातिर नाम्चीहरू छ, नाम्ची पेलिङहरू यो साइडमा। अन्त बिहा खानु आएको हामी साथीभाइहरू सबैजना। अरू चाहिँ यहाँ ढल्यो अब
ढले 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 भइसक्यो।
कोही यहाँ मोनो ए दा खेलिसकेको कति हार्यो अहिलेको?
सक्यो।
अहिले
700।
यसलाई 200 माग्यो, यसलाई 200 माग्यो। दाजुले आफ्नो पैसा चाहिँ हालेन गेममा, ऊ आफै खेलेरै सक्यो।
मैले 300, दुईजनाले एक एक सौ मात्रै हो, मैले 500 हो।
ए तपाईँले हालेको सक्यो त्यो पनि। अन्त हामी भनिहाल।
सरी, हाम्रै 200-200ले खेल्यो, उसको पैसा अगाडि मारेको थियो, निकाल्यो, हाम्रो पैसा चाहिँ तलाइदियो।
त्यतिका। सो त्यही भिडियो तपाईँहरूलाई यहाँको बिहाको भाइब्स, दार्जिलिङमा बिहाको भाइब्स कस्तो हुँदो रहेछ देखाउने छु। फर the first time बिहामा आएको हो। यहाँ हेर्नुहोस् बेहुला बेहुली यहाँनिर छ, यहाँ मुनि छ बेहुला बेहुली। तँलाई तेरै बिहा याद आयो क्या हो?
होइन, म हेरेको म त।
मलाई पनि झलझल मेरै बिहा याद आयो।
अब के गर्दिनँ म।
होइन, यहाँ ढोकपेट हुँदै रहेछ कि के सोचेको न, हामी पनि ढोक्दा कस्तो साह्रो परेको थियो है, त्यही भएर हो।
एउटा बिहेमा हेर्दा एकदम शान्ति छ।
सो त्यो ब्युटिफुल गाउँ पनि मजाको रहेछ। अन्तको दामी लाग्यो सट्टै पाराले। यो पाहाडी के अरे सुकिया, उपर दार्जिलिङ, यता माने भन्ज्याङ, उपर नेपाल बोर्डर, त्यहाँनिर दामी जग्गा, मान्छेहरू टन्नै बिहामा छ। अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्न आएको। सो त्यो चाहिँ ब्युटिफुल पिपल के कसो लाग्यो भनिदिनुहोस् होला। भ्लग चाहिँ यस्तै हुन्छ है। अन्त डेली भ्लग गर्छु भनेको थिएँ, त्यसले गर्दाखेरि आज आएको पनि भ्लग गरेँ, भोलि गएको पनि घुम्दै घुम्दै जाने। साथीभाइसँगको टाइम हो है, सधैँ सधैँ पाइँदैन साथीभाइसँग टाइम। त्यसले गर्दाखेरि यहाँ मुनि चाहिँ हाम्रो यहाँ घरको चाहिँ नाति हाम्रो अनमोल दाको छोरा। अहिले देखाउने छु मेरो यहाँ कसकोमा आएको छौँ भनेर। अहिलेसम्म तपाईँहरूलाई सस्पेन्समै राखेँ। हुन त तपाईँहरूले चिन्नुहुन्न, त्यही पनि अब दार्जिलिङ बिहामा आउँदैछु, साथीभाइसँग गेट टुगेदर चाहिँ भ्लग गरिराखेको नि त होइन। फेरि कतिजना दार्जिलिङबाट पनि माया दिनुहुन्छ, आज यहाँ पनि धेरै हुनुहुन्थ्यो, भेट्नुभयो मसँग, खुसी लाग्यो। सो लु गाइस, बिहा घरमा रात पर्न आँटिसक्यो। आज हाम्रो बास यतै हो।
अघि अन्त उसमा ओ अघि तल किनिराख्नु पर्छ नि
यो जग्गा त के भन्छ फेरि?
बतासे डाँडा, बतासे।
अन्त टक्क दामी थियो मुला क्या।
बतासे डाँडामा किन बतासे भन्दाखेरि साह्रै चिसो हावा चल्दो रहेछ।
म त लिएर जानुपर्छ घरमा मुला।
यहाँ चाहिँ ब्ल्याङ्केटमा मात्रै काम दिने चाहिँ होइन, सिरक पनि चाहियो, तोसक पनि चाहियो, बेडसिट पनि चाहियो होइन।
ए जाँदा
अन्त यहाँ मेरो भाइ आज सोझो भएर पानी मात्रै खाँदैछ। अब यहाँ चाहिँ गाइस अब बिहा बटुल त यस्तै हो होइन। मैले चाहिँ ब्ल्याक टी खाँदैछु यहाँनिर। अन्त बिहा घर यस्तै हो। यसलाई चाहिँ के भनेछ अरे घरको आन्टीले?
सबै खानु भयो।
अन्त खुवाउनु पनि भने होइन।
अँ केटाहरूलाई खुवाउनु।
गाइस यहाँ चाहिँ खासमा स्न्याक्समा पापड थिएन, यसले चाहिँ यति साह्रो कन्फिडेन्स भएछ यहाँ। अब भाउजू हेर्नु पर्यो, यो बदमास गर्यो।
अर्कोलाई ल्याउनु मान्छे।
यहाँ अब म तपाईँहरूलाई मान्छे भेटाउँछु कसकोमा आएको थियौँ भनेर। अनमोल दा यहाँ आउनु न। ए खास मान्छे आयो, उहाँकोमै आएको हामी सिक्किमबाट टाढो।
अचार ल्याइदिनु रे, अचार
अन्त अरू
हजुर।
अचार ल्याइदिनु,
तर अहिले यस्तो छ बिजोग चाहिँ हेर्नुहोस्।
पापड र अचार।
सो लु गाइस, यो भ्लगलाई म यहाँ आएर एन्ड गर्छु। भोलि हामी जोरथाङ भएर जाने। यहाँ चाहिँ हाम्रो दा चाहिँ अनमोल दा घर पहिला उताकै हो, अहिले उतै छ हो।
हाम्रै दाजु
त्यो चाहिँ बिल्लु पिपल तपाईँहरूलाई अब भोलिको भ्लगमा भेटौँला। आजको भ्लग यस्तै भयो, रमाइलो भयो होला होइन। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पऱ्यो। अन्त अब के भन्नु अब अरू त छोरा मान्छे त्यही भन्दा होइन के भन्ने हो होला जस्तो।
भन्दैन।
ल अब हाम्रो गुड नाइट हुने टाइम भएको हो, स्विच अफ हुने टाइम भएको हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई अहिले भोलिको भ्लगमा भेटौँला। आजको भ्लग यस्तै भयो उस्तै भयो। Until next time, peace.